दलहरू जनताको कामभन्दा सत्ता स्वार्थकै वरिपरि रुमल्लिँदा एकातिर कानुन निर्माण हुन सकेको छैन, अर्कोतिर संसद नै दाउपेचको केन्द्र बनिरहेको छ। सरकारले गर्नुपर्ने काम समेत प्रभावकारी बनाउन सकेको छैन। त्यसको असर सदनमा पनि देखिएको छ। सरकारले अति आवश्यक विधेयकसम्म अगाडि बढाउन सकेको छैन। अगाडि बढाइएका विधेयक पनि विवादित बनेको छ। केही विधेयकहरू विवादकै कारण अघि बढ्न सकेको छैन। अब ती विधेयकहरू सरकारले कसरी टुंग्याउला भन्ने चासोको विषय बनेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभाको पहिलो अधिवेशन सुरु भएको 3 महिना बित्न लाग्यो। पुस 25 गतेदेखि सुरु भएको विधेयक अधिवेशनमा अहिलेसम्म सरकारले जम्मा 3वटा मात्रै विधेयक दर्ता गरेको छ। संसदको चालु अधिवेशन सुरु भएपछि सरकारले दर्ता गरेको 3 मध्ये 2वटा विधेयक विवादित छ। सरकारले गत फागुन 25 गते संक्रमणकालीन न्यायसँग सम्बन्धित मुद्दा टुंग्याउने उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक दर्ता गरेको थियो। त्यसअघि सरकारले फागुन 12 गते संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक दर्ता गरेको थियो। यी दुवै विधेयकबारे राजनैतिक वृत्तमा चासोका साथ पक्ष र विपक्षमा बहस भइरहेको छ। यसबाहेक नागरिकको गोपनीयतासँग सम्बन्धित रहेको अर्को विवादित विधेयकबारे पनि चर्चा परिचर्चा भइरहेका छन्। तत्कालीन सरकारले 2075 साल साउन 22 गते संसदमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक दर्ता गरेको थियो। उक्त विधेयकमाथि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिना छलफल भएको थियो। प्रतिनिधि सभाको बैठकबाट 2075 भदौ 4 गते नागरिकता विधेयकमाथि प्राप्त संशोधन सहित दफावार छलफलका लागि प्राप्त गरेको राज्य व्यवस्था समितिले 2077 असार 9 गते प्रतिवेदन सहित फिर्ता गरेको थियो। अर्को विवादित निजामती सेवा ऐन सम्बन्धी विधेयक पनि अन्यलमा छ। कर्मचारीहरूले यो विधेयकप्रति असन्तुष्टि जनाएपछि विवाद सिर्जना भएको थियो। उनीहरूले तल्लो तहका कर्मचारीहरूको वृत्ति विकास हुन नदिने गरी विधेयक आएको भन्दै त्यसलाई सच्याउनु पर्ने माग राख्दै आएका छन्। यसैगरी नागरिकले गरेका कुराकानी सरकारी अधिकारीले सिधै रेकर्ड गर्न सक्ने गरी विधेयक पनि ल्याउने सरकारको तयारी छ। सरकारले मस्यौदा तयार गरेर संसदमा लैजान लागेको यो विधेयकमा नागरिकको वैयक्तिक गोपनीयता र संविधान प्रदत्त मौलिक हकमाथि अतिक्रमण गर्न लागेको कतिपयले टिप्पणी गर्दै आएका छन्। सत्ता पक्षकै नेताहरूले पनि यो विधेयकप्रति आशंका प्रकट गर्दै आएका छन्। सरकार गठन भएको 3 महिना मात्रै भएको छ। अहिले नै सरकारले गरेका सबै काममा प्रश्न उठाउन नसकिएला, तर संसदलाई धमाधम कानुन बनाउने काम दिन भने सरकार चुक्दैछ। अहिलेकै स्थिति रहने हो भने यो अधिवेशनले पनि कुनै नयाँ कानुन बनाउने र विवादित विधेयकलाई टुङ्गोमा पुर्याउने सम्भावना देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।